फ्याफुल्ला, नमस्कार सम्पूर्णमा। आज चाहिँ ह्याप्पी न्यु इयर पनि यहाँहरू सबैजनालाई 2082, 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू हजुरहरू चाहिँ आज इन्जोय गर्नुभयो होला, साथीभाइ आफन्त इष्टमित्रसँग धेरै राम्रो राम्रो ठाउँहरूमा घुम्न जानुभयो होला। इन्जोय गर्नुहोस्। तर आज चाहिँ मेरो दिन यसरी नै बितिरहेछ। बिहान 6 बजेदेखि 10 बजेसम्म त ड्युटीमै टाइम बिताएँ। त्यस पछाडि चाहिँ मेरो दिनहरू चाहिँ यसरी बुकहरूसँग बितिराखेको छ। फिल्म हेरेको जस्तै लाग्यो। अहिले चाहिँ मैले भिडियो बनाउनको लागि पर्दा खोलेँ झ्यालको। अरू बेला चाहिँ म बत्ती बन्द गरेर उज्यालो हल्का प्रकाश झ्यालको सिसाबाट छिराउँछु। त्यस पछाडि पर्दाहरू बन्द गरेर नै पढ्ने हो। यो एउटा सक्यो। अनि त्यस पछाडि अर्को फिल्म हेरेको जस्तै बुक भनेको चाहिँ मेरो यहाँ छ, ऐठन, आदरणीय लेखक विवेक ओझाज्यूको ऐठन। यो बुक चाहिँ हजुरहरूले जे होस् कुनै पनि त्यस्तो फिल्म हलमा गएर फिल्म हेरेको भन्दा पनि मजा आउँछ। ऐठन हो यो। अनि अहिलेसम्म यो बुक पढिसकेँ निकै लामो समयसम्म, लगभग 11 बजेदेखि स्टार्ट गरेको, अहिले त 3 बजिसकेको छ। यो नसकी जसरी तपाईँहरूलाई नयाँ फिल्म हेरेर अन्तिमसम्म हेर्न मन लाग्छ त्यस्तै हो। अनि अर्को छ ईजोरिया। ईजोरिया सुबिन भट्टराईको। यो बुक चाहिँ मैले अहिले पढिसकिनँ, किनभने यो चाहिँ म भरे पढ्छु। एकदमै आँसु पनि आउँछ, आँसु पुछ्ने रुमाल पानी सँगै राखेर सुरु गरेको हो मैले चाहिँ। इन्जोय गर्नलाई साथीहरू धेरै साथीहरू चाहिन्छ भन्ने पनि हुँदैन मलाई चाहिँ। मलाई साथमा एउटा बुक भयो भने पुगिहाल्छ। अनि मेरो चाहिँ बच्चा पनि छ, गुडिया रानी बच्चा, उहाँ चाहिँ साथीको घर जानुभयो बिहान खाना खाएको बित्तिकै। त्यसो भएकोले गर्दाखेरि मलाई सजिलो भयो। अहिले ऊ साथीकोमा छ, एकछिनमा आउनुहुन्छ। हजुरहरूलाई यहाँको एक दुईवटा मेन पोइन्टहरू घरसँग सुनाउन चाहन्छु। यहाँ चाहिँ लेखकले आफ्नो पाठकको लागि के चाहिँ लेख्नु भएको छ त भन्दाखेरि इजोरियामा चाहिँ दुई पानो चाहिँ हजुरहरूलाई म सुनाउन गइरहेको छु। ईजोरिया आदरणीय लेखक सुबिन भट्टराई सरको लाइनहरू चाहिँ एउटा हेडिङ छ, यहाँ देख्न सक्नुहुन्छ, इमेलको लाइन, इमेलको ढोका भन्ने शीर्षकमा चाहिँ इजोरियाभित्र के छ त भनेर सुनाउन गइरहेको छु। सिमरिक दोस्रो पटक जाँदा पनि जानकीलाई घरमा भेटिन, भर्खरै बजारतिर निस्किएको खबर पाई। सिमरिक त्यत्रो पटक जाँदा पनि जानकी आफ्नो मटकोरमा गएकी थिइन्। सिमरिकले चौथो पटकमा बल्ल जानकीलाई भेटी। जानकीले बिहेले गर्दा घरमा रङ्गीन माहौल थियो। जानकीकी माई सिमरिकलाई लिएर जानकीको कोठासम्म पुगिन्। सिमरिकलाई देख्न साथ जानकीले इन्द्रेणी अनुहारमा उदासीको रङ थपिन आइपुग्यो। तर सिमरिकलाई उदास हुनुभन्दा केही जवाफ सुन्न आतुरी थियो। विलम्ब नगरी सोधी। जे सोध्यो ऊ त्यहाँ पुगेकी थिई। जानकी स्मृतिको उडानबाट शिरीष सम्बन्धी केही तथ्य टिपेर झरिन्। खास कुरा केही भएको थिएन। तर लाग्थ्यो केही दुःख उसलाई छ। जानकीले देब्रे हातको चोर औँला पड्काउँदै भनिन्। लगत्तै माझी औलामा पुगिन्। कसरी, कुन कुराले? सिमरिकले एक सासमा सोधी। त्यो दिन शिरीष, म र सन्तोष थापा भानुचोकको चिया दोकानमा थियौँ। जानकीले स्मृतिबाट टिपेर ल्याएका तथ्य बाँडिन। जिन्दगीको बारेमा बातचित भइराख्थ्यो। हामी यस्तो उस्तो टपिकमा बातचित गरिराख्थ्यौँ। सब निक भइरहन्थ्यो। सन्तोष हँसी मजाक गर्ने दोस्त हो हाम्रो। ऊ जिन्दगीको विषयलाई लिएर एकदम मजाक गरिरहन्थ्यो। शिरीष केही बोलिरहेकी थिइन्, चुपचाप सुनिरहेकी थिएँ। म मात्र पग्ली सन्तोषको गफमा पुरा हाँसिरहेको थिएँ। एकछिनपछि अचानकसित शिरीषी बोली। सिमरिकको भ्रिकुटी गाँठो परेको थियो। आँखामा आतुरी लोखर्के झैँ दौडिरहेको थियो। मांसपेशी हाड उखड झैँ कडा भएका थिए। सास फेर्नुले पनि ठूलो असर पार्छ झैँ गरेर जडवट थिए। सासले नै सोधी, के? शिरीषले अचानकसित भने, अरे यार, कति जिन्दगीको कुरा गर्छौ, मौतको कुरा पनि गर न यार।
मम्मी कहाँ जानुहुने? मम्मी, मम्मी कहाँ जानुहुने?
म कहीँ पनि नजाने, पढेको हो।
अनि जति नलाउनु भयो।
यो आज लगाएको न्यु इयर भएर। मर्नलाई सबैभन्दा सजिलो के हुन्छ त्यो पनि भन न, सिमरिकले बेचैनी बुझेकी जानकी फटाफट जवाफ दिइन् र
मम्मी, मम्मी लाउने।
अनि लगाउनुहोस्।
मलाई त
हाम्रो त एकछिन बोल्ती बन्द अनि देर नगरिकन ऊ हाँसी।
मम्मी त त्यो
अनि यो मेकअप
त्यो लाउने जुत्तामा
मुखमा त्यो होइन है, अर्को
त्यो
बसिरहे। करेन्ट प्रवाह गरिरहेको नाङ्गो तारमा छोए झैँ सिमरिकलाई महसुस भयो।
मम्मी त्यो त्यो
यहाँ हेर्न सक्छ, अन्तिम सेकेन्ड के छ त? अनि सेन्ट क्यामेरामा लिपस्टिक हो।
मम्मी त्यो हो। यता लाउने लिपस्टिक त होइन, यता छ त लिपस्टिक।
अनि सेन्ड बटनमा क्लिक गरी एउटा प्रश्न त फुत्त हुत्याइदिई जिमेलको ढाँटमा भुइँ चढाइदिए र नजाने जवाफ उसको इमेलको ढोका ढकढकाउन कहिले पो आइपुग्ने हो।